हाम्रो यहाँ चाहिँ यस्तो कार्ड चल्छ क्या, यस्तो कार्ड चल्छ हैन। गिम्बल नभएको कारणले हातमा समातेर vlog बनाउनु।
Hi guys, hi everyone, welcome back to my YouTube channel and Facebook सम्पूर्णलाई welcome back to my another vlog. म चाहिँ अहिले ठ्याक्कै आज मेरो छुट्टी भएको छ अनि हिजो मैले चाहिँ पैसा निकालेर आएको थिइनँ नि त, त्यही भएर पैसा निकाल्नलाई म चाहिँ अहिले ब्याङ्क जाँदैछु। अनि ब्याङ्कमा गएर पैसा निकालेर लिएर आएर म चाहिँ केही खानेकुराहरू किनेर खाएर आजको छुट्टी चाहिँ मनाउँछु है त। अनि त्यस कारणले म चाहिँ अहिले अब ब्याङ्कतर्फतिर जाँदैछु। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सिँढीको बाटो जाँदैछु। त लिफ्टको बाटो चाहिँ अहिले माथि कता पुगिसकेको कारणले, धेरै माथि पुगिसकेको कारणले म चाहिँ अहिले उता सिँढीको बाटो जाँदैछु। ल अनि म चाहिँ अहिले यहाँ त्यहाँ अहिले ब्याङ्क पुगेर आउँछु है त। त्यहाँ हो गाइजहरू, बाहिर चाहिँ एकदमै चिसो रहेछ है, बाहिर चाहिँ एकदमै चिसो रहेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ है त, तपाईँहरूले देख्न सक्नुहुनेछ है। अनि यता यस्तो कुहिरोहरू टकमक्क बादलहरू, कुहिरो बादल लागेको छ अहिले। अनि ठ्याक्कै म चाहिँ अहिले अब बाहिर पनि भित्रदेखि अघि भित्र थियो नि त, म भित्रबाट ब्लग बनाउँदै थिएँ। अहिले चाहिँ म बाहिर निस्केर बाटोमा जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि यतातिर चाहिँ सधैँ यस्तै हो, कुहिरो बादल टकमक्क लागिरहने सधैँ यस्तै हो है। अनि कहिले कसो घाम लाग्छ कि भन्दा पनि घाम पनि लाग्दैन है, यस्तै हो। कहिले कसो मात्रै घाम लाग्छ, नत्र आजभोलि चाहिँ घाम नलागेको पनि धेरै दिन भइसकेछ। अब म त अब राति पनि 12-11 बजे ड्युटीबाट आउँछु नि त, अनि त्यसपछि राति पनि यस्तै हुन्छ। अनि बिहान पनि बिहानै उठेर ड्युटी जान्छु, अनि घामको अनुहार नै देख्दिनँ कि म, घामको अनुहार नै देख्न पाउँदैन म। अनि अहिले पनि आज छुट्टीको दिन छ, अब जो छुट्टीको दिन त घाम, अनि जो छुट्टीको दिन चाहिँ आज चाहिँ घाम चाहिँ लाग्ला, घाम लाग्यो भने चाहिँ यसो बाहिरतिर गएर भ्लगहरू बनाउनु पर्ला भन्दा पनि आज पनि यस्तै छ कि पुरा हावा चल्दैछ, मेरो भोइस पनि सुनेको छैन होला राम्रोसँग। अनि यस्तै छ झन् पुरा अहिले आज छुट्टीको दिन, अलि राम्रोसँग छुट्टी पनि मनाउनु पर्ला भनेको घाम नलागेर यस्तै दकमक्क कुहिरो बादलहरू लागेको छ कि। जस तपाईँहरू होइन नेपालतिर पनि अब हिमालतिर अलि लेकतिर अनि जस्तै हामी जस्तै अब अलिकति पहाडतिर बस्ने मान्छेहरूलाई चाहिँ ठिकै छ। अनि अलिकति गर्मी ठाउँमा अलि तराईतिर बस्ने मान्छेलाई चाहिँ यता धेरै चिसो छ, यसमा त बस्नै सक्दैन है। अलि तराईतिर बस्ने, अलि तलतिर अलिक गर्मी हुने ठाउँमा बस्ने मान्छेहरूलाई चाहिँ यो म बस्ने ठाउँतिर चाहिँ त्यति राम्रो छैन है। तर म चाहिँ अब गाउँघरतिर पनि, अब गाउँ पनि लेकतिरै पर्छ, अनि अब हाम्रो लेकतिर पनि त यस्तै हुन्छ नि त, चिसो हुन्छ। अब हाम्रो त झन् बरफ पनि जम्छ, अनि बरफ जम्छ, त्यही भएर अब यता पनि बरफ त जम्दैन, चिसो चाहिँ धेरै चिसो हुन्छ। अब उता पनि अब हाम्रोतिर त झन् बरफ जम्छ, त्यही भएर अब मलाई चाहिँ त्यति आपत्ति छैन है, जस राम्रै लाग्छ चिसो भए पनि। फेरि यहाँबाट तलतिर सहरतिर, यहाँबाट अलि तल केएलसिसीतिर अनि उता कुआलालम्पुरतिर अनि तल सिटीमा गयो भने चाहिँ हामी यस्तो चिसोमा बसेर त्यहाँ गयो भने चाहिँ हामी बस्नै सक्दैनौँ क्या, एसी लगाएर बस्नुपर्छ, फ्यान चलाएर बस्नुपर्छ है। अहिले चाहिँ यस्तै छ। अनि जे होस् यो ठाउँमा चाहिँ अब झन्डै झन्डै 2 वर्ष पनि हुन लागिसक्यो यो ठाउँमा बसेको, अनि अझैसम्म ठिकै छ, अब चिसो छ। अनि हामी चिसोमा बस्ने मान्छेलाई त यही ठिक छ है। अनि यस्तै छ, सधैँ यस्तै हो। तपाईँहरूले देख्न सक्नुहुन्छ घाम लागेछ कि लागेको छैन भनेर। ल यस्तो छ कि धक्कमक्क कुहिरै कुहिरो छ, कहिले पनि सफा हुँदैन मौसम यता। कहिले कसो सफा गर्यो भने पनि 2 दिन 3 दिन जति सफा हुन्छ, अनि फेरि यस्तै हुन्छ। गाडीहरू पनि यस्तो रोडको साइडपट्टि राखेर है मस्तले जताततै गादी गादी हुन्छ कि यहाँ साइडमा पनि। तल तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो माथि पनि केबल कार आइराखेको छ। अहिले कुहिरोले केही पनि देख्न सकिरहेको छैन। अनि यता रुखहरू हरियाली छ है, जङ्गलहरू। यो हरियाली चाहिँ मलेसियामा चाहिँ जस हिउँद बर्खा नै यस्तै हुने रहेछ कि। अब कहिले हिउँद कहिले लाग्यो, बर्खा कहिले लाग्यो भन्ने कुरा पनि थाहा नहुँदो रहेछ है। अनि यस्तै छ। पहिला मलेसियाको बुढापाकाहरूले है अनि भन्ने गर्थे कि मलेसिया गयो भने केटाहरू नेपालको भन्दा पनि दोब्बर राम्रो छ, हरियाली जङ्गल अनि चिसै चिसो हुन्छ, अनि कहिले पनि हिउँद लाग्दैन भनेर कुरा गर्नुहुन्थ्यो है पहिला पहिला मलेसियाका बुढापाकाहरूले अनि दाजुभाइहरूले है। अनि अहिले साँच्चीकै ठ्याक्कै त्यस्तै लाग्यो कि अहिले म मलेसिया आएर बल्ल थाहा भयो कि हो रहेछ, बुढापाकाहरूले हो रहेछ, साँच्चीकै हो भने रहेछन्, ठिकै भने रहेछन् जस्तो लाग्यो कि अहिले। अनि यस्तो रुखहरू ठ्याक्कै हाम्रो गाउँघरको जस्तै हुन्छ कि, ठ्याक्कै गाउँघरको जस्तै। यो के भन्छ, यो फुल हो कि के हो, यो चाहिँ मेरो घरमा पनि छ नेपालमा। अनि यो फुल छ है। अनि यो घाँसहरू, यो स्याउलाहरू हाम्रो ठ्याक्कै हाम्रोतिर पनि हुन्छ कि यिनीहरू चाहिँ। यस्तो जङ्गलै जङ्गल छ कि, तर यस्तो जङ्गलै जङ्गलमा भए पनि जस विदेशको ठाउँ त विदेशको ठाउँ नै हो होइन। यस्तो जङ्गलको ठाउँमा बसेर पनि जस हामीले चाहिँ ठिकै छ, काम भइ नै राखेछ, कमाइ ठिकै छ। अब त्यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो जङ्गलै जङ्गल छ क्या। हो, यस्तो जङ्गलमा गयो भने साँपहरू सर्पहरू है कति देखा पर्थ्यो होला। ठ्याक्कै म चाहिँ अब आकाशे पुलबाट बाटो काट्दैछु है त। अनि यता घर यस्तो छ, अनि यता पनि यस्तो छ। अस्ति म यहाँनिर गएर एकछिन बसेको थिएँ, तर अहिले यता छिर्नलाई चाहिँ बाटो बन्द भइसकेको रहेछ। कुहिरै कुहिरो छ कि अब मौसम सफा छैन। मौसम सफा भएको भए अब भ्यूहरू पनि राम्रो देखिन्थ्यो। ल गाइसहरू, म चाहिँ यहाँनिर आकाशे पुलमा निस्किसकेको छु है त। अब यो आकाशे पुलबाट यो बाटो काटेर चाहिँ म उतापट्टि यो रोड क्रस गरेर उतापट्टि म जुन भित्र गल्लीमा चाहिँ छिर्छु है त। अनि त्यसपछि सरर यस्तै छ कि गाइसहरू है। अब देख्नलाई त केही छैन, त्यस्तो केही छैन देख्नलाई, न ठुल्ठुलो घर बिल्डिङहरू छ, तल सिटीहरूमा भएको जस्तै ठुल्ठुलो बिल्डिङ घरहरू। अब त्यस्तो देख्नलाई चाहिँ त्यति राम्रो चाहिँ छैन, तर जे होस् बस्नलाई चाहिँ राम्रो छ। अनि त्यस्तै हो गाइजहरू है, चिसो छ, त्यही हो। अब म चाहिँ यहाँबाट बाटो काट्छु है त। म यहाँबाट आएको थिएँ नि त, यहाँबाट आएको यता घुमेर यता अब रोड क्रस, फेरि यहाँ पनि एउटा रोड क्रस गर्ने हुन्छ क्या। यहाँबाट रोड क्रस गरेर म भित्र गल्लीमा छिरेर अनि ब्याङ्कतिर जानेछु है त। ल रोड पनि क्रस गरिसकेको छु है त। रोड क्रस गरेर पनि म अब यहाँबाट चाहिँ तल यस्तो देखिन्छ कि। अब घाम लागेको भए चाहिँ मौसम सफा गरेको बेला भ्यूहरू पनि राम्रो देखिन्थ्यो, तर मौसम सफा छैन नि त, त्यही भएर यस्तो देखिराखेको छ, कुहिरै कुहिरो। फेरि म भित्र गल्लीमा छिरेर पनि म जाँदैछु। ल गाइसहरू, म चाहिँ अहिले भित्र छिरेर पनि अब गल्लीभित्र छिरेर ब्याङ्कतर्फतिर जाँदैछु है त। अनि यहाँ पार्किङहरू यस्तरी देख्न सक्नुहुन्छ तपाईँहरूले। पार्किङ यो चाहिँ पार्किङै पार्किङको घर हो कि, माथि कतासम्म पार्किङै पार्किङ छ, पुरै पार्किङ नै पार्किङ छ। अनि यता साइडतिर गाडी पार्किङ नै पार्किङ छ।
ल गाइजहरू, म चाहिँ अहिले अब लिफ्टमा चढ्दैछु है त। लिफ्टमा, यो सिँढीवाला लिफ्टमा चाहिँ चढ्दैछु कि म। मैले काम गर्ने बेला चाहिँ अब काममा जाने अनि बाटोहरू चाहिँ यही हो। काममा यही बाटो भएर म चाहिँ ड्युटी आउने जाने आउने जाने गर्थेँ है। तर म त्यतिखेर अब कहिले बिहानै जाने हुन्छ, कहिले राति आउने हुन्छ, अनि यही बाटो आउने जाने आउने जाने गर्छु म चाहिँ। र आज पनि ठ्याक्कै त्यही बाटो भएर जाँदैछु है त। यहाँबाट उता यस्तो देखिन्छ है। ल यहाँबाट यस्तो देखिन्छ, यहाँबाट यस्तो सरर उता यस्तो देखिन्छ है त। अनि मेरो चाहिँ गिम्बल नभएको कारणले हातमा समातेर भ्लग बनाउँदैछु, अनि त्यही भएर अलि हल्लिराखेको होला, केही छैन, अलि मिलाएर हेर्दैन होला। गिम्बल भयो भने चाहिँ हल्लिन्न थियो होला, गिम्बल छैन नि त्यही भएर एकदमै हल्लिन्छ। कि त अब भिडियो बनाउनलाई चाहिँ गोप्रो नै हुनुपर्छ, कि त आइफोन नै हुनुपर्छ, त्यति हल्लिन्न। तर यो एन्ड्रोइड मोबाइलमा चाहिँ हातबाट बनाउँदा चाहिँ एकदमै हल्लिन्छ क्या, त्यही भएर यो एन्ड्रोइड मोबाइलको लागि चाहिँ गिम्बल नै चाहिन्छ। ल अहिले चाहिँ यस्तो भएको छ है त। टक्कले पुरा यो चाहिँ अब चाइनिज न्यु इयर आउनु लाग्छ, अनि त्यही भएर यस्तरी बनाएको छन् कि अहिले। चाइनिज न्यु इयर आउँदा अनि यो दीपावलीहरू आउँदा अनि हरेक चाडपर्व आउँदा चाहिँ यसमा चाहिँ यस्तो बनाउँछन् क्या। त्यो कहिले यस्तो कहिले अर्कै टाइपले, अब अहिले चाइनिज न्यु इयरमा चाहिँ यस्तै टाइपले बनाएको छन्, अब कहिले चाहिँ अर्कै टाइपले बनाउँछन् है। हरेक चाडपर्वमा चाहिँ अर्कै अर्कै टाइपले अर्कै अर्कै डिजाइनले बनाउँछन् है त। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि तल मान्छेहरू यसरी हिँडिराखेका छन्। ल म चाहिँ तपाईँहरूले जुम गरेर देखाइदिन्छु है त। एउटा नेपाली सिक्युरिटी गार्ड होला यहाँनिर खाइराख्नु भएको छ। यस्तै छ गाइजहरू। अनि लिफ्ट चाहिँ यता पनि छ, यता तिनवटा छ यता चाहिँ, अनि यता साइडमा छ होइन। अनि यस्तै हो है। हाम्रो यहाँ चाहिँ यस्तो कार्ड चल्छ क्या, यस्तो कार्ड चल्छ होइन। त्यही भएर यो कार्डबाट चाहिँ पैसा निकाल्न लाग्छु है त। गाइजहरू पैसा चाहिँ यहाँबाट आउँछ है त। पैसा निकालिसक्यो, पैसा तल आउँछ है त। यहाँनिर आइसक्यो। अब म चाहिँ यसमा यस गर्छु, यस गर्छु है त। अनि चाहिँ यो आउँछ है त। अनि यहाँ चाहिँ यो कार्ड दिइसकेपछि चाहिँ अब यो चाहिँ पैसा निकालिसकेपछि एउटा यस्तै तपाईँले अब ब्यालेन्स कति छ भनेर अब थाहा पाउनु चाहनुहुन्छ भने यस गर्दा हुन्छ। यस गऱ्यो भने चाहिँ यो आउँछ, यो कार्ड देखाइदिन्छ। अनि यो कार्डमा चाहिँ आफ्नो पैसा कति छ, कति बचेको छ त भनेर यसमा चाहिँ देखाउँछ है। अनि जस्तै नो गऱ्यो भने चाहिँ त्यसमा पैसाहरू यो कार्ड पनि आउँदैन, अनि पैसा चाहिँ त्यहीँ हुन्छ। तर यो नो गऱ्यो भने चाहिँ यो कार्ड चाहिँ आउँदैन है त। यस गऱ्यो भने यो कार्ड आउँछ। अनि आफूले आफ्नो ब्यालेन्स कति छ भनेर यसमा चेक गर्न सक्नुहुन्छ तपाईँहरूले है त। ल गाइजहरू, म चाहिँ अहिले ठ्याक्कै पैसा पनि निकालेर, पैसा निकालिसकेर तपाईँहरूले देख्नुभयो होला मैले ब्याक क्यामेराबाट भिडियो बनाउँदै म पैसा निकाल्दै थियो नि त। अनि त्यही भएर तपाईँहरूले पक्कै पनि देखिसक्नुभयो होला। र अहिले म चाहिँ पैसा निकालेर पनि रुमतर्फ जाँदैछु है त। अनि म रुममा गएर अब के के किनेर के के पकाउँछु अनि के के पकाएर खानेछु त्यो पनि तपाईँहरूले सब देखाउने नै छु है त। ल ल गाइजहरू, हामी चाहिँ अब खाना खाएर पनि भ्याइसक्यो। अनि अहिले त रुमतिर पनि आइसक्यो। ल फेरि अब नेक्स्ट भिडियो लिएर आउँछु है त कुनै दिनपछि। ल हस्, ओके, बाई बाई गाइज। अनि सब्सक्राइब र लाइक पनि गरिदिनु होला है त।
Okay, bye.